आज भाद्र 27 गते 11 बजेसम्मका लागि अलि खुकुलो आवत जावत चाहिँ खुकुलो पारिएको छ। काठमाडौँ कति छिटै नर्मलाइज हुन्छ, सामान्यकरण हुन्छ भन्ने कुरा यहाँबाट पनि देख्न सकिन्छ। पब्लिक गाडीहरू चलेको छैन र ट्रक जलाइएको रहेछ। पब्लिक गाडीहरू चलेको छैन, केही प्राइभेट गाडीहरू, निजी सवारी साधनहरू, केही सामग्री ढुवानी गर्ने गाडीहरू चलिरहेको छ। आम सर्वसाधारणहरूमा एउटा त्रास, एउटा डरको भाव चाहिँ अझै पनि हटिसकेको छैन। त्यसैमाथि सुरक्षा निकायबाट जारी हुने निषेधाज्ञा, कर्फ्यूको कारणले गर्दा लामो दूरीमा लामो यात्रा गर्ने व्यक्तिहरू खासै घरबाट निस्केको देखिँदैन। तर पनि काठमाडौँ सुनसान चाहिँ हुँदैन। तुलनात्मक ललितपुर एरियाहरूमा, ललितपुर पुरै त नभनौँ, ललितपुर एरियाहरूमा चाहिँ सार्वजनिक सम्पत्तिको क्षति कम मात्रै भएको छ। हो, भैँसेपाटी स्थित मन्त्री निवासहरूमा चाहिँ ठुलै क्षति भएको भन्ने देखिन्छ। तैपनि म बस्ने एरिया लगनखेलतिर खासै त्यसो सार्वजनिक सम्पत्ति क्षति भएको देखिँदैन। त्यसै गरी जावलाखेल, कुमारीपाटी एरियाहरूमा पनि आन्दोलनकै दिन पनि त्यस्तो हुलहुज्जत, तोडफोड, आगजनी भएको थिएन। काठमाडौँका मुख्य केन्द्रहरू, बजारहरू, भवनहरू, सार्वजनिक सम्पत्तिहरू चाहिँ अलिक धेरै नै क्षति भएको चाहिँ देखिन्छ। टायरहरू जलाइएको चाहिँ ठाउँ ठाउँमा देख्न पाइयो, तर त्यो बाहेक खासै ठुलो समस्या क्षति यतातिर चाहिँ देखिएन। यो क्षेत्रमा चाहिँ आर्मीको ब्यारिकेड राखिएको रहेछ। यसको लेफ्ट एरियातिर च्यासल नेकपा एमालेको पार्टी कार्यालय रहेको छ, जुन अस्तिको आन्दोलनमा पुरै उहीँबाट देखिनुपर्ने हो। अलि परतिरको खोला छेउको पुरै ध्वस्त पारिएको छ। यो यता देखिएको भवन, मेरो राइटतिर देखिएको भवन भाटभटेनी कोटेश्वर शाखा, कङ्क्रिटको स्ट्रक्चर बाहेक केही पनि, ओ my God, साह्रै भयावह अवस्था। कङ्क्रिटको स्ट्रक्चर बाहेक केही पनि बाँकी नरहेको देखिन्छ, पुरै ध्वस्त। अहिले त सशस्त्र प्रहरी आर्मीको पनि उपस्थिति देखिएको छ, तर पनि हुनुपर्ने क्षति भइसकेको छ। तिनकुने एरिया नेपाल आर्मीको, नेपाली सेनाको उपस्थिति देखिएको छ, तर एकदम पातलो मात्रामा।
एयरपोर्ट एरिया यहाँबाटै सुरु हुन्छ। यो क्षेत्रमा चाहिँ तोडफोड आगजनी त्यस्तो साह्रो देखिएको छैन। मेरो अगाडि देखिरहेको अन्नपूर्ण पोस्टको दैनिकको कार्यालय जुन सुरक्षित नै छ। राजतन्त्र पक्षधरहरूको चैत 15 गतेको आन्दोलनमा चाहिँ अलि क्षति भएको थियो। ढुङ्गा मुढा चाहिँ भएकै रहेछ, तोडफोड चाहिँ भएकै रहेछ। त्यति धेरै चाहिँ होइन रहेछ। कुनै ठाउँ कुनै क्षेत्र बाँकी रहेन। अहिले 9:30 बजिरहेको छ। 11 बजेसम्मका लागि चाहिँ आवत जावतलाई खुला राखिएको छ। त्यस पछाडि चाहिँ निषेधाज्ञा, अति आवश्यक कामका लागि तपाईँ निस्किन सक्नुहुन्छ, अन्यथा कुनै एक ठाउँमा घरमै बसिराख्न भन्ने निर्देशन चाहिँ हो। फेरि राति 7 बजे पछाडि चाहिँ कर्फ्यू आदेश नै जारी भएको छ आजका लागि चाहिँ। अब भोलिको चाहिँ भोलि बिहान चाहिँ एउटा सूचना आउँछ। अहिले राम्रो भनेको तपाईँको मोबाइलमा म्यासेज आउँदो रहेछ। यो चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एक्जिट हो, जहाँ चाहिँ अहिले अवरोध राखेर नेपाली आर्मीले चाहिँ सुरक्षा दिइरहेको अवस्था छ। यो पशुपति एरिया, गौशाला एरिया। यहाँ त्यस्तो सार्वजनिक सम्पत्ति, निजी सम्पत्तिमा क्षति भएको छैन। अलिअलि ढुङ्गामुढा पशुपति प्लाजामा भएको देखिन्छ। ढुङ्गाहरू हानेको, सिसा फुटाएको चाहिँ अलिअलि, धेरै चाहिँ छैन। गौशाला प्रहरी चौकी, प्रहरी बिट या प्रहरी के थियो यहाँ पुरै तहस नहस पारिएको छ। गौशाला यो किन आगजनी गरिएछ? मन्दिर परिसर यहाँ पनि तोडफोड भएको रहेछ, बाहिरी भाग मात्रै। यो मित्र पार्क एरिया पुग्दैछु। यो एरियामा चाहिँ त्यति धेरै क्षति भएको देखिँदैन। म मित्र पार्क चोकबाट गोहेश्वरीतिर राइट टर्न गरेँ। यतातिर सामान्यतया निजी सम्पत्तिहरू नै भएकोले गर्दा र चक्रपथभन्दा अलि बाहिरको एरिया भएको कारणले गर्दा पनि त्यस्तो आन्दोलनको प्रभाव देखिएको छैन। भनौँ टायर जलाइएको, सडक अवरुद्ध गरेको, ढुङ्गामुढा गरेको चाहिँ छैन। मित्र पार्क चोक आजको फरक अवस्था भनेको कुनै पनि चोकहरूमा, कुनै पनि ठाउँमा ट्राफिक प्रहरीको उपस्थिति चाहिँ शून्य नै छ, तर चोक चोकमा नेपाली सेनाको उपस्थिति चाहिँ देखिएको छ। म 9, 9:30 बजेतिर गौशालातिर आउँदा सवारी साधन र अन्यको भिडभाड अलिक बढी थियो भने अहिले धेरैजसो कम भइसकेको छ। अब 11 बज्न मात्र 15 मिनट जति, 14-15 मिनट मात्रै बाँकी छ। त्यस पछाडि चाहिँ एक किसिमको निषेधाज्ञाको खुला रूपमा हिँडडुल गर्न नपाइने अवस्था। यहाँ के रहेछ? यहाँ पनि आगजनी भएको छ। हिमालयन ब्याङ्क भएको ठाउँ पनि आगजनीमा परेछ त। ओहो, हिमालयन ब्याङ्क अरू चाहिँ ल, हिमालयन ब्याङ्कमा तोडफोड भयो भन्ने न्युज चाहिँ सुनिएको थियो, तर आगजनी भएको चाहिँ देखिएन। यहाँनिर द्वारिकाज होटल, यो चाहिँ सुरक्षित छ। साइम कलेज इन्ट्याक्ट, स्कुल कलेजहरूलाई खासै केही भएको छैन, तर केही यो चाहिँ हाम्रो ग्लोबल कलेज, यहाँ चाहिँ आगजनी, ओहो तोडफोड, आगजनी नराम्रो नै भएछ। ग्लोबल कलेजलाई चाहिँ किन आगजनी गरिएछ? एपेक्स कलेज इन्ट्याक्ट अवस्थामा छ। आइप्लेक्स मल चाहिँ सुरक्षित छ। वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, हालको संसद भवनको पछाडिपट्टिको अवस्था कुनै बाँकी छैन। भित्ताहरू पनि चर्केको हुँदो रहेछ। S Institute of Management, S college, संसद भवनको पूर्वपट्टिको दृश्य। भाद्र 23 र 24 गतेको आन्दोलनको मुख्य केन्द्र बानेश्वर एरिया। यहाँको सडकहरू पनि पुरै टायर जलाएर ध्वस्त भइसकेको छ। संयुक्त गस्ती, नेपाल आर्मी, सशस्त्र प्रहरी र नेपाल प्रहरी। ओहो, यो बिल्डिङ पनि त जलाएछ त। यतातिरकोमा सिसा फोडेर, हो यताको प्राइभेट प्रोपर्टी पनि उस्तै भएछ। र यहाँबाट वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, अहिलेको चाहिँ संसद भवन, यो त पुरै ध्वस्त नै बनाइसकेछन्। एकछिन हेरेरै जाउँ त। प्रवेशद्वार नम्बर 1, 24। वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको अवस्था आगजनी पश्चात मेन आन्दोलनको सुरुवात भएको अवस्था यहीँबाट हो। भाद्र 23 गते सुरु भएको, आंशिक आगजनी भएको, भाद्र 24 गते चाहिँ पूर्ण रूपमा ध्वस्त भएको संरचना।
अहिले एउटा भ्रमणस्थल भए जस्तो देखिन्छ त। सानसानो बच्चाहरू लिएर पनि मान्छेहरू आएको देखियो। केही नाराहरू लेखेको, ओहो, गाली गलोजमै रहेछ त। संसद भवन यस्तो आक्रोश। हिटडुल गर्नै डेन्जर अवस्था छ त। सिसाका टुक्राहरू मात्रै, पुरै सिसै सिसा। ओहो, भत्किएको रहेछ
अझ पनि राप आइरहेछ।
हो र?
तातो छ, राप छ पुरै।
त्यो।
भनेपछि कुनै बेला झर्न सक्छ कि क्या यो अझै?
यो भन्न सकिन्न, यो अब आगो लागेपछि।
My God, भत्किनै रहेछ त।
यो त कसरी भत्कियो यो?
पिल्लरहरू सिमेन्टको थिएन कि?
आगोको अब त्यो तातेर झरिहाल्छ नि। हेर्नु न, यस्तो बनाएको थियो भने खण्डहर बनाएको।
यो सिमेन्टकै पिल्लर हो र? होइन जस्तो लाग्यो।
होइन,
त्यही त, त्यही भएर भत्क्यो क्या।
यो टसको हो यो। अब तपाईँको उ गरेको थियो होला अनि त्यही भएर भत्कियो क्या। यो जुन त्यो ऊ बैठक बस्ने हल चाहिँ माथि चाहिँ के हो?
यो यस्तो थियो नि त, I think यो यसकै यो होला कि यो।
त्यो चेरे चेर भएको हलहरू यो
यही होला मेन हल।
मेन हल यो हो।
उता कतिको छ, यता यो खुट्टे खुट्किला भएको चाहिँ यही रहेछ जस्तो लाग्यो मलाई।
सायद यतातिर सभामुख बस्ने।
यसरी
My God,
यो त अब रिपेयरिङलाई पनि थुप्रो समय लाग्छ।
यो बनाउन त जिरोबाटै बनाउनु पर्ला।
लु लु लु।
सुरक्षाकर्मीको इन्ट्री, सबैलाई बाहिर निकालिँदैछ। पुरै ध्वस्त। संसदको भग्नावशेष मात्रै, संसद नामको पनि भग्नावशेष मात्रै रहेको।
हजुर जानुहोस् है, यहाँ भिड नगर्नुहोस्, गेटको भिड गरेर नबस्नु।
थाहा खबर।
चाहिँ क्षति नभएको रहेछ। अस्ति हल्ला चाहिँ एकपल्ट एभरेस्ट होटलमा पनि आगो लगाइयो या लगाउने भन्ने आइरहेको थियो। अगाडि नेपाल आर्मीले चाहिँ मुख्य माइती घरतिर जान नदिएको अवस्था। यता जान हुन्छ, माइती घरतिर सिंहदरबारतिर चाहिँ जान दिएन। सायद अब यो आन्दोलन बढ्न सक्छ भन्ने किसिमले होला। सुन्धारातिर पनि बन्द गरिएको जस्तो छ लाग्यो। त भिडभाड हुन सक्ने, आन्दोलन हुन सक्ने मनसायले। अब अहिलेलाई म फर्केर रुमतिरै जान्छु। यही काठमाडौँमा पनि दुई प्रकृतिको ठाउँहरू असाध्यै धेरै फरक प्रकृतिको देखिन्छ। एउटा त्यो ठाउँ जहाँ सधैँ आन्दोलन भइरहन्छ, ढुङ्गामुढा भइरहन्छ, तोडफोड भइरहन्छ, आगजनी भइरहन्छ, माइतीघर, बानेश्वर लगायतको क्षेत्र। अर्को यस्तो ठाउँहरू पनि छ जुन यो अहिले फ्रेममा देखिरहेको छ, त्यो आफ्नै गतिमा चलिरहेको छ। यहाँ कुनै आन्दोलनको असर, आन्दोलनको फरक केही पर्दैन, आन्दोलनले तोडफोड केही गरेको हुँदैन, गर्दैन, आफ्नो तरिकाले चलि नै रहेको छ। यहाँ ढुङ्गामुढा पनि हुँदैन, आन्दोलन पनि हुँदैन, आगजनी पनि हुँदैन, मान्छेहरूको दैनिकी चलिरहेको छ। तर दुइटैको कनेक्सन, दुइटैको लिङ्क नहुँदा दैनिकी आधा अधुरो जसो, के के नपुगे जसो, नभए जसो भइरहेको चाहिँ हुन्छ। त त्यो क्षेत्र जहाँ आन्दोलन कहिले पनि भइरहेको हुँदैन, त्यो क्षेत्र जहाँ धेरैजसो आन्दोलन नै भइरहेको हुन्छ, दुइटै क्षेत्रको एउटा सम्बन्ध चाहिँ रहिरहँदो रहेछ। एक अर्कासँग अन्तर सम्बन्ध चाहिँ हुँदो रहेछ, एक अर्काको अन्तर्निर्भरता चाहिँ हुँदो रहेछ। यो ठाउँमा न कुनै सुरक्षाकर्मी छ, न कुनै भिडभाड हो हल्ला, न कसैलाई आते जाते रोकटोक केरकार गरिरहेको छ, न खुला ठाउँ छ आउन जान केरकार छैन भनेर भिडभाड नै बढेको छ। यो मान्छेको प्रवृत्ति पनि फरक हुँदो रहेछ। सुन्धारा एरियामा अहिले मान्छेलाई जाउँ जाउँ के भइरहेछ, कसो भइरहेछ, के होला भन्ने उत्सुकता अलिक बढी नै, किनभने अहिले जङ्गी अड्डा सेनाको मुख्यालय त्यहीँ भएकोले गर्दा व्यक्तिहरूमा एउटा चाहिँ उत्सुकता भनौँ, एउटा जान्न चाहने रहर चाहिँ अत्यधिक हुँदो रहेछ र मान्छे कुनै न कुनै बहानाले, कुनै न कुनै तरिकाले त्यो ठाउँमा कसरी पुग्न सकिन्छ भनेर प्रयास गर्दो रहेछ। अर्को यो ठाउँ धेरै टाढा होइन, ललितपुरको मुख्य क्षेत्र नै हो, जहाँ मैले अघि भने जस्तै न सुरक्षाकर्मी न रोकटोक केही पनि छैन, तैपनि मान्छेहरू यो ठाउँ आउनका लागि कुनै विशेष मेहनत गरिरहेको देखिँदैन। त मैले जोड्न खोजेको भनेको सत्ता केन्द्र कहाँ छ, शासनको केन्द्र कहाँ छ, पावरको सेन्टर कहाँ छ, त्यो क्षेत्र नै सधैँभरि राम्रो वा नराम्रो दुईटै कारणका लागि दुईटै कारक तत्त्व चाहिँ त्यहीँ हुँदो रहेछ। त्यो संसद भवनमा किन आगो लाग्यो भन्ने कुरामा नेपालको शासन व्यवस्थाको मुख्य आधार नै त्यही थियो। त्यहीँबाट प्रधानमन्त्री चुनिने, मन्त्रीहरू नियुक्त गरिने र शासन सञ्चालनको एउटा केन्द्र रहेकोले गर्दा आन्दोलनकारीको निशानामा त्यही क्षेत्र सबैभन्दा पहिला पर्यो। सिंहदरबारदेखि लिएर अन्यमा त सामान्यतया भिडभाड हो हल्ला, आन्दोलन गर्न नै नपाउने संवेदनशील क्षेत्र नै भएकोले गर्दा त्यसलाई चाहिँ जहिले पनि बन्देज नै गरिएको थियो। तर आन्दोलनकारीहरूले त्यो क्षेत्रलाई सबैभन्दा झन् ध्वस्त गराइदिए। यो वितृष्णाको एउटा मुख्य आधार भनेकै मेरो विचारमा मलाई लागेको भनेको जनताहरूसँग शासकहरूको दूरी। सर्वसाधारणलाई ती क्षेत्रहरूमा सहज पहुँच भइरहेको हुन्थ्यो, आते जाते हुन्थ्यो। उनीहरूले त्यहाँ के भइरहेको छ भन्ने कुराहरू आफ्नो आँखा अगाडि बिना रोकटोक बिना अवरोध देख्न पाउँथे भने सायद यो द्वेष, यो आक्रोश यति धेरै हुँदैन थियो होला। एउटा कारण हुनसक्छ, धेरै कारणमध्येको। ल अहिले म फर्केर आफ्नो आवास पुगिसकेँ।